नमस्कार, म जीएन शर्मा। हुन त गएको प्रतिनिधि सभाको निर्वाचनमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा देखिएका पोस्टर र पम्पलेट सामाजिक सञ्जालमा राखिएका प्रचार सामग्री बाहेक अरूतिर त्यति धेरै पार्टी अध्यक्षको तस्बिर थिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसको तस्बिर सम्मानका लागि भए पनि राख्नुपर्छ भनेर एमाले निर्णय समेत गरेको थियो। तर निर्वाचनका बेलामा पनि भन्नुपर्छ, निर्वाचनका समयमा पनि ओलीको निर्वाचन क्षेत्रको प्रचार सामग्री र केही आक्कल झुक्कल उम्मेद्वारहरूका प्रचार सामग्री बाहेकमा यसपटकको यो प्रतिनिधि सभाको निर्वाचन 2082मा अध्यक्षको तस्बिर कतै थिएन। धेरै प्रश्न पनि उठे, आखिर किन त, किन अघिल्ला केही समयसम्म, केही दिन अगाडिसम्म एमालेको एउटा ओडा कमिटीको कार्यक्रममा पनि केपी ओलीको तस्बिर हुन्थ्यो। केन्द्रीय कार्यक्रम भनौँ, केन्द्रीय कमिटीका कार्यक्रमहरूमा, विधान अधिवेशनमा, राष्ट्रिय महाधिवेशनहरूमा जताततै एमालेका कार्यक्रममा अध्यक्षका तस्बिर हुन्थे। तर प्रतिनिधि सभाको निर्वाचनमा मैले भने ओलीको निर्वाचन क्षेत्रमा बाहेक र केही आक्कल झुक्कल प्रचार सामग्रीमा बाहेक अध्यक्ष ओलीको तस्बिर कतै पनि देखिएन। केही समय अगाडि त्यही तस्बिर राख्दा एमालेका कार्यक्रममा केपी बा भनेर एउटा सम्मान जनाइन्थ्यो, केपी कमरेड भनेर एउटा सम्मान जनाइन्थ्यो। एमालेका कार्यकर्ताहरू आफ्ना पार्टी अध्यक्षको तस्बिर राख्दा गर्व गर्थे। तर बिस्तारै ओलीको तस्बिर एमालेका कार्यक्रमबाट हट्दैछ, भनौँ हटाइँदैछ। नेपाल कम्युनिस्ट पार्टीको 77औं यो पार्टी स्थापना दिवसमा पनि एमालेका अध्यक्ष ओलीको तस्बिर एमाले राखेको छैन। 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा च्यासलमा आयोजना गरिने कार्यक्रमको एउटा पोस्टर बाहिर आएको छ। अब यो कति आधिकारिक हो होइन, तर पछिल्ला घटनाक्रम ओलीका तस्बिर नराखेका ती सन्दर्भहरूलाई हेर्दा यो आधिकारिकै हो जस्तो लाग्छ। त्यहाँ मदन भण्डारी, पुष्पलाल र मनमोहन अधिकारी भन्नै पर्दा पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीको तस्बिर छ, अध्यक्षको भनौँ केपी शर्मा ओलीको तस्बिर छैन। प्रतिनिधि सभाको निर्वाचनमा योभन्दा अगाडि भनेको केही दिन अगाडि मात्रै, निर्वाचन आउनुभन्दा केही दिन अगाडिसम्म मैले अघि भने जस्तै ओडा कमिटीका ओडा सम्मेलनमा पनि ओडा सम्मेलन अथवा कार्यक्रमको नामभन्दा ठुलो एक भागमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको चस्मा लगाएको, टोपी लगाएको, हात उठाइरहेको तस्बिर राखिन्थ्यो अथवा कुनै अरू तस्बिर राखिन्थ्यो, शानदार तस्बिर राखिन्थ्यो। तर प्रतिनिधि सभाको निर्वाचनमा पनि धेरै क्षेत्रमा ओलीको तस्बिर, मैले ओलीको तस्बिर यसर्थ भन्दैछु, पार्टी अध्यक्षको तस्बिर जसलाई एमाले निरन्तर राखिरहेको थियो र निर्णय समेत गरेको थियो सम्मानका लागि भनेर, तर त्यही तस्बिर आज यो प्रतिनिधि सभाको निर्वाचन यतादेखि कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस मनाइरहँदा नेकपा एमालेको केन्द्रीय कार्यालयको कार्यक्रममा पनि ओलीको तस्बिर बाहेकको नभएको पोस्टर बाहिर आएको छ, भनेको सार्वजनिक भएको छ। मलाई लाग्छ यो आधिकारिक हो। त्यहाँ पुष्पलाल, मनमोहन र मदन भण्डारीको तस्बिर एक छेउमा छ। एमाले का अहिले पनि पार्टीका अध्यक्ष केपी शर्मा ओली, केपी शर्मा ओलीकै कारण पछिल्लो समयमा एमाले एउटा भनौँ न ओछ पाएको थियो भनौँ न, किनभने मसँग केपी ओलीका व्यक्तिगत रूपमा भन्दा, राजनैतिक रूपमा भन्दा 99वटा विषय विमति छन्। मैले पटक पटक ओलीका कतिवटा निर्णयका विरुद्धमा पनि मलाई चित्त नबुझेपछि मैले सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएको छु।
चाहे त्यो संसद विघटनको बेला होस्, त्यो मात्रै होइन, अरू पनि धेरै विषयमा ओलीका व्यक्तिगत रूपमा होइन, ओलीले गरेका सार्वजनिक निर्णयका विषयमा मैले आफ्ना भनाइ खुलेरै राख्दै आएको छु र राख्छु पनि। सरकारका निर्णयहरूमा आफूलाई लागेका कुराहरू म राख्छु नै पनि, हिजो पनि राखेँ र आज पनि राख्छु र भोलि पनि राखिरहन्छु। किनभने मलाई लागेको कुरो मेरो त्यो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि हुन्छ, तर सम्मानपूर्वकै राख्छु। केपी ओलीसँग मेरा 99वटा विमति छन् अहिले पनि, तर एउटा कुरामा म ओलीलाई मान्छु। त्यो कमरेड केपी ओली भनेर अथवा म त्यो पार्टीको कुनै साधारण सदस्य भएर होइन, ओलीसँगको एउटा के हो भने जे भए पनि त्यो मलाई मन परे पनि नपरे पनि, मैले अघि पनि भने 99वटा विषयमा ओलीसँग मेरो विमति छ, म विमति राख्दै आएको पनि छु। तर ओलीको जुन अडान छ नि केपी ओलीको, त्यसलाई चाहिँ म मान्छु। इतिहासमा आउने दिनमा भविष्यमा ओलीका अडानहरू ठिक होलान् या नहोलान् त्यो भविष्यले पनि बताउला, त्यो इतिहासमा पनि लेखिएला। तर ओलीसँग एउटा अडान छ, त्यो भनेको अडान हो। ओलीको आफ्नो जुन अडान छ नि, अब मानिस सबै बिमारी नै हुने हो, अन्न पानीको शरीर बिमारी नै हुने हो, त्यसमा म पनि होला। उनमा भएको त्यो आत्मबल र निर्णयमा गरिने जुन अडान छ ओली अडान, त्यसलाई चाहिँ म केपी ओलीको अडान होइन, त्यसलाई म ओली अडानकै रूपमा लिन्छु। त्यो शब्दलाई भने अडान लिने जुन उनको त्यो क्षमता हो कि उनको स्वभाव हो कि त्यहाँ अडिराख्ने, आफ्नो निर्णयमा अडिराख्ने। अब ओलीले गरेका ती कतिवटा निर्णयका अडानहरू आज पनि ओलीसँगै छन्। भोलिका दिनमा मैले भने त्यो ठिक पनि होला, त्यो नहोला पनि। तर ओलीमा एउटा उनको स्वभाव भनौँ अथवा उनको सोच भनौँ, ओलीको अडान 99वटा विषयमा विमति एउटामा म मान्छु ओलीलाई। उनले जे जे निर्णय गर्छन् त्यो निर्णयको सत्यता भोलि उजागर हुँदाखेरि त्यो साँच्चै सबैको हितका लागि हुन्थ्यो या हुँदैन थियो, त्यो भविष्यलाई नै मैले छोड्दै, त्यो इतिहासलाई नै मैले छोड्दै, तर ओलीमा भएको एउटा अडान चाहिँ मान्छु। ओली आफ्नो अडानबाट टसमस हुँदैनन्। मैले यहाँ जोडेको सन्दर्भ के हो भने एमालेलाई आजको एमाले बनाउने यो गुण र दोष जति छ, सिङ्गो पार्टी पङ्क्ति पनि हो, त्यसमा ओलीको अडान पनि हो। एमालेलाई आज यहाँसम्म ल्याइ पुर्याउन पछिल्लो समय उनले नेतृत्व गर्न सुरु गरेदेखि हेर्नुपर्छ ओलीको पार्टी राजनीतिको इतिहासमा जब उनी नेतृत्वमा आउन सुरु गरे, संसदीय मोर्चामा आउन सुरु गरे, ओली आफ्नो अडानबाट टसमस हुँदैन। अब यसलाई अहङ्कार भनौँ कि घमण्ड भनौँ कि, अब त्यो शब्द प्रयोग म गर्दिनँ फेरि, किनभने त्यो व्यक्तिमा एउटा क्षमता हुन्छ, त्यो क्षमता चाहिँ को मूल जरो भनेको ओली आफ्नो निर्णयप्रति अडानमा बस्छ। अब यो सम्झेर गरेका हुन्छन् या सोचेर या उनले हठातमा गरेका हुन्छन्, त्यो ओलीको कुरा हो। ओलीलाई म एउटा त्यो नेतृत्व गर्न सक्ने त्यो सामर्थ्य, त्यो अडान लिने नेता चाहिँ मान्छु। र एमाले यहाँसम्म आइपुग्दा धेरै उतार चढावहरू भए, विभाजन भयो, के भयो के भयो, महाकाली सन्धिदेखि एमाले विभाजन भयो, हुँदै आयो, कहिले हारो कहिले जितो, तर ओलीले आफ्नो अडान कहिले पनि छोडेनन्। उनी आफ्नो निर्णयमा अडिग रहने त्यो स्वभाव छ जुन केपी शर्मा ओलीको, त्यसलाई म मान्छु। तर आज त्यही एमाले ओलीको तस्बिर अब किन हटायो त्यो एमाले जान्ने कुरा हो। 77औं कम्युनिस्ट पार्टीको स्थापना दिवसमा सार्वजनिक भएको एमालेको एउटा पोस्टरमा केपी ओलीको तस्बिर छैन। मैले अघि पनि भने एउटा ओडा सम्मेलनमा पनि हुन्थ्यो, तर आज स्थापना दिवसका अवसरमा एमाले गर्ने कार्यक्रम भनेको कम्युनिस्ट पार्टीको स्थापना दिवस भनेको कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्ट पार्टीहरूका लागि यो एउटा ठुलो राजनैतिक उत्सव हो, तर त्यहाँ पनि पार्टी अध्यक्षको तस्बिर छैन। के ओली कमजोर भएका होलान् त? मलाई त्यस्तो लाग्दैन। ओलीको अडान मैले जुन भने नि, ओली आफ्नो अडानमा चट्टानी छन् र पछिल्ला एमालेका विषयमा जुन चर्चा परिचर्चा आइरहेका छन्, नेतृत्व परिवर्तन, पुनर्गठन, नेपाली कम्युनिस्ट पार्टीसँगको पार्टी एकताका विषय, यी पनि काहीँ न काहीँ राजनीति हो, जोडिन्छ पनि। उसो भए एमाले प्रतिनिधि सभाको निर्वाचनमा पनि ओलीको तस्बिर राखेन। हिजो स्थानीय तहको निर्वाचनमा ओडामा उठ्ने भनौँ न ओडा सदस्यहरूले, नगरकाले पनि ओलीको फोटो राखेका हुन्थे आफ्नो प्रचार सामग्रीमा, सामाजिक सञ्जालमा भए पनि हिजो अस्तिसम्म ओलीका तस्बिरहरू हुन्थे, तर एकाएक ओलीका तस्बिर हट्दै गए। के एमाले भित्रै पार्टी अध्यक्ष लोकप्रिय भएनन् त? त्यसो भन्ने हो भने त एमालेको दोस्रो विधान महाधिवेशनले त विधानै परिवर्तन गरेर तेस्रो पटक पनि ओलीलाई नै अध्यक्ष बनायो र 11औं राष्ट्रिय महाधिवेशनले ओलीलाई निर्वाचित गर्यो। देशभरिका कार्यकर्ताले लोकप्रिय छैनन् भन्दा अहिले पनि केपी बा भन्नेहरूको संख्या कम छैन। किन त एमाले ओलीको तस्बिर हटायो? यो एउटा प्रश्न अहिले सबैतिर छ, किनभने त्यहाँ खाली जस्तो देखिँदो रहेछ। ओलीको तस्बिर बिनाको एमालेको प्रचार सामग्री पोस्टरमा ओली नहुँदा त्यहाँ कस्तो कस्तो पनि देखिँदो रहेछ, किनभने ओडा सम्मेलनमा राख्दै आएको तस्बिर अब आजका मितिमा हट्दै हट्दै जाँदाखेरि त्यो त्यहाँ के खाली ठाउँ किन भयो भने जस्तो। अब किन यो ओलीको तस्बिर हटाउन सुरु गरियो भनौँ कि अथवा राख्ने निर्णय गरेन एमाले नै भन्नु पर्यो। तर आजका मितिमा पनि ओलीका बारेमा सकारात्मक नकारात्मक जे जे प्रचार भए पनि आफ्ना कोर कार्यकर्ताहरूमा ओली लोकप्रिय छन्। हामीले कसैले निर्वाचन हारो भन्दैमा त्यो अलोकप्रिय भन्नु हुँदैन। त्यसले पाएको मत पनि जनताको मत हो। जसरी क्षेत्र नम्बर 5 मा ओलीले जति मत पाए त्यो उनको पक्षको मत हो, उनलाई समर्थन गरेको, उनलाई सम्मानै गरेको, उनलाई भरोसै गरेको भन्नुपर्छ। भए भलै धेरै कममा आयो मत तुलनात्मक रूपमा। पार्टीमा पनि अहिले ओलीको त्यति नै भनौँ न सम्मान छ एउटा धारबाट। एमाले चाहिँ आफ्नो पार्टी अध्यक्षलाई सम्मान गर्ने भइगयो, त्यसमा पनि ओलीलाई अधिक अधिक मन पराउनेहरू पनि छन् त्यही पार्टीभित्र। र त्यो पार्टीमा हरेक राजनीतिक दलमा एउटा नेतालाई धेरै मन पराउने, कम्ती ठिक्क जुनसुकै पार्टीमा पनि हुन्छ। तर यो ओलीको तस्बिर एकाएक यो प्रतिनिधि सभाको निर्वाचनदेखि हट्दै जाँदा एमालेका कार्यक्रममा ओली बिनाको तस्बिर भनौँ को पोस्टर अलिक खल्लो खल्लो जस्तो पनि लाग्दो रहेछ, के पुगेन के पुगेन भने जस्तो। तर पार्टी अध्यक्ष त ओली छन्। र आज मैले उठाएको विषय यति मात्रै हो कि एमालेको सार्वजनिक कार्यक्रममा अब ओलीका पोस्टरहरू नदेखिँदा के भएन के भएन जस्तो लाग्दै आयो। मैले 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा एमालेको एउटा पोस्टर जुन सार्वजनिक भएको छ त्यो पोस्टरमा ओलीको तस्बिर देखिन। अब ओलीले नै आफ्नो तस्बिर भनौँ न अब चाहिँ नराख्नु भनेका हुन् या एमालेको निर्णयबाटै अब पार्टी अध्यक्षको तस्बिर नराख्ने भन्ने भयो, त्यो त एमाले जान्दछ। तर हामी हेरिराख्नेलाई चाहिँ एमालेको कार्यक्रममा केपी ओलीको तस्बिर नहुँदा अलिक खल्लो लाग्दो रहेछ, किनभने बाक्लै हुन्थे तस्बिर ओलीका। अब किन एमाले यो तस्बिर राखेन, पार्टीको निर्णय हो या ओलीले पनि अब नराखौँ भनेर त्यो सल्लाह सुझाव दिए, अथवा एमाले अब ओलीको तस्बिर नराखौँ भनेर निर्णय गरौँ, एमाले जानुन्। तर फेरि पनि जाँदा जाँदै म के भन्छु भने 99वटा कुरा नमिल्लान् ओलीसँग मेरा, नेता ओली भन्दैछु, व्यक्तिगत रूपमा होइन, एमाले अध्यक्ष। एउटा चाहिँ म ओलीलाई मान्छु, निर्णय जे गर्छन् चट्टान जस्तो बस्छन्। अब यसले कति फाइदा कति बेफाइदा, ठिक थियो कि थिएन, मैले अघि पनि भने त्यो भविष्यले बताउँछ। तर ओली अडान मान्नुपर्छ। यसले ओली स्वयंलाई कति राजनीतिक फाइदा गरेको छ छैन, अथवा उनको यो निर्णयले समग्र राजनीतिक अवस्थालाई कति फाइदा गरेको छ छैन, त्यो भविष्यको कुरा हो, हेर्दै जाँदा देखिन्छ। तर आज मैले यो प्रसङ्ग यसर्थ पनि निकालेँ कि त्यो सार्वजनिक कार्यक्रमका, एमालेका कार्यक्रमका पोस्टरमा नि लामो समयदेखि ओलीको तस्बिर नराखिकन त्यो कार्यक्रम नै नहोला जस्तो हुन्थ्यो। एकाएक ती तस्बिरहरू हट्दै जाँदा अघि मैले भने जस्तो के छैन के छैन भने जस्तो चाहिँ हामी हेर्नेलाई पनि लाग्दो रहेछ। अब किन यो राखिएन, नराख्दा पनि केही फरक पर्दैन, तर त्यो बानी भइरहेको, हेर्ने बानी भइरहेको हुँदा चाहिँ अलि अप्ठ्यारो लाग्दो रहेछ। तर फेरि पनि के होइन भने पार्टी अध्यक्ष नेकपा एमालेका केपी शर्मा ओली नै हुन्। उनको लोकप्रियता आज पनि पार्टीमा त्यत्तिकै छ। पार्टीमा पक्ष र विपक्ष हुन्छन् नै, त्यसमा पनि कम्युनिस्ट पार्टी भन्नेमा त अन्तर सङ्घर्ष भन्ने थेगो नै छ। त्यो थेगो सबै कम्युनिस्ट पार्टीमा चल्छ नै, अरू पार्टीमा पनि अन्तर सङ्घर्ष नभने पनि बहस भन्लान् के भन्लान् चलिरहेको छ। तर एमालेको अहिले पनि अध्यक्ष ओली नै हुन्, ओलीकै निर्णय एमालेमा लाग्छ नै पनि। किनभने मैले अघि पनि भने ९९वटा कुरामा विमति होला, एउटा कुरामा ओलीलाई मैले मान्ने गरेको छु, त्यो भनेको ओलीको अडान हो।